कत्रो बेर लगाएको तैँले? कति बेर भइसक्यो तँलाई पर्खेर बसेको?
नरिसाउ न, त्यस्तै भयो क्या।
जागिरले केही भएन।
तनाव त सबैलाई छ बाबु, अब झन् तिमीहरू जस्तो युवकलाई त तनावै तनाव छ यो देशमा। भन।
अब मेरो पनि यही एउटा हो, अब यो जागिरले पनि केही होला जस्तो लागेन।
हो।
अब संसारको अरू पनि साधनहरू आइपुग्यो है।
अब यस्तो पत्रिका बेचेर पनि हुन्छ त? यहाँ चाहिने कुरो एउटै लेखेको छैन, अनि यस्तो पत्रिकाले त तिम्रो त भविष्य डुबाइदिन्छ। ठिकै छ, म तिमीलाई एउटा गतिलो 15-20 हजारको जागिर खोजिदिन्छु। मेरो साथीले एउटा यहाँ भर्खर विदेशी प्रोजेक्ट खोलेको छ है, त्यसमा दुई चारजना कर्मचारी पनि चाहिरहेको छ अरे। तिमी जस्तो पढालेखा युवकहरू त्यहाँ खोजिरहेको छ, त्यसैले म तिमीलाई जागिर त्यहाँ कन्फर्म गरिदिन्छु, तर दुई चार दिन चाहिँ कुर्नुपर्छ है।
Famous Online TV.
दर्शक महानुभावहरूमा आज चाहिँ फेमस अनलाइन टिभीमा यहाँले हेरिराख्नु भएको छ। आज चाहिँ यहाँ फिल्म सुटिङ भइरहेको छ भनेपछि यहाँ हामीसँग निकै अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ फिल्म सुटिङको क्रममा र उहाँहरूसँग थोरै कुरोकानी गर्न गइरहेको छु। र यहाँ फेमस अनलाइन टिभीमा स्वागत छ।
मेरो नाम चाहिँ नरवीर लामा हो, मेरो घर दमक 1 हो।
हजुर
अब फिल्म क्षेत्रमा अनुभवको कुरा गर्ने हो भने चाहिँ अब 46-47 सालदेखि नै म फिल्म लाइनमा हिँडेको मान्छे हो, रङ्गकर्मी परि हो।
हजुर
अब भिडियो फिल्म, अब विभिन्न किसिमका टेलिसिरियलहरूमा धेरै खेलियो र ठुलो मुभीमा पनि खेलेको छु, दुई चारवटामा, मन मन्दिरमा, सुपरस्टारमा सानो सानो रोलहरू गरेको छु। ठुल्ठुलो कलाकारसँग गर्ने मौका पनि मैले पाएको छु र त्यसैको अनुभवले गर्दा पनि म अहिले धेरै वर्ष ग्याप बसेँ।
हजुर
आफ्नो घरकै अब विभिन्न किसिमको समस्याहरू हुन्छ, पारिवारिक समस्याहरू छ, बालबच्चाहरूको समस्याहरूले गर्दाखेरि यो क्षेत्रबाट म धेरै ओझेल परेको थिएँ। र अहिले अब साथीभाइहरूले र साथीभाइहरू धेरैजना भेला भएर एउटा जमर्को लिएर अब एउटा फिल्म बनाउन त, अब छोटो छोटो फिल्म एउटा लघु चलचित्र बनाउन त, अब देशमा घटिरहेको युवा युवतीहरूको कुलतमा लागेको बच्चाहरूलाई एउटा सही मार्ग देखाउने किसिमको एउटा स्क्रिप्ट लेखेर यसलाई हामीले ब्यानरमा उतारेर अब होलमा लैजाउँ न त भन्ने सरसल्लाह भएकोले गर्दाखेरि र अहिले एउटा लघु लत नामक इङ्ग्लिसमा एडिक्सन त्यस फिल्म अहिले निर्माण भइरहेको छ।
एडिक्सन हजुर
र यस फिल्मलाई अब चाँडै हामी होलमा अथवा होलमा सकिएन भने च्यारिटी सोद्वारा दमकवासीहरूलाई र मिडियामा पनि हामीले लाएर सबै देशभरि विश्वभरि नै हामीले मिडिया मार्फत प्रचार प्रसार गर्ने हामीले एउटा जमर्को तथा अभियान लिएका छौँ। र त्यसको लागि यहाँहरू जस्तो मिडियाकर्मीहरूले आएर हामीले यसरी अन्तर्वार्ता लिएर संसारभरि फैलाउने मौका दिनुभयो। यहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। र यहाँ मार्शल आर्ट हुनुहुन्छ, उहाँलाई पनि थोरै कुरो जुन गर्नु गइरहेको छु, यसमा तपाईँको पार्ट चाहिँ के रहेको छ थोरै दर्शकहरूलाई सुनाइदिनुहोस् न।
सम्पूर्ण दर्शक ज्यूहरूमा चाहिँ सेवा सेवा र नमस्ते, लासो फ्याफुल्ला जोरले भन्न चाहन्छु होइन। सम्पूर्ण अभिवादन एकमुष्ट। र यो चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो राष्ट्रिय कलाकार नरवीर लामा सरले भनिसक्नु भएको छ। अहिले यो मुख्यतः हामीले सानोतिनो हामी यो पर्दाको लाइनमा एक किसिमको सानो बच्चाहरू हामी लाई चाहिँ सानो बच्चाहरूलाई ल्याउँदैछौँ। जस्तै अब हेर्दा त जवान छन् होइन, चारवटा बाघले खाइ नसक्ला जस्तो ज्यान परेका हाम्रो कलाकारहरू छन्। अब उहाँहरूलाई चाहिँ पर्दामा चाहिँ यो चलचित्रकर्मी चाहिँ कस्तो हुनुपर्छ, चलचित्रको कलाकार चाहिँ कस्तो हुनुपर्छ, मुभी भनेको के हो अथवा भिडियो भनेको के हो, यो विषयमा चाहिँ उहाँ हाम्रो वरिष्ठ officer Gorkha officer captain VC captain Rambahadur Bega लिम्बूज्यूको छोरा, उहाँ चाहिँ नेपाल चलचित्र विकास बोर्डको निर्माता सङ्घको लाइसेन्स होल्डर व्यक्ति पनि हुनुहुन्छ र निर्मातामा उहाँ जीवन बेगा सर पनि हुनुहुन्छ र उहाँकै क्लासमेट जस्तै उहाँ नरवीर लामा सर पनि हुनुहुन्छ। अत्यन्तै उहाँहरूले एक आपसमा ठुल्ठुला कामहरू गर्नुभएको छ। त्यसो हुनाले उहाँहरूसँग हामीले काम गर्नु पाउनु नै अत्यन्तै यो सुनमा सुगन्ध हो। हामीले सानो एउटा आवाज उठाएर सानो भोइसमा हामी हिँडेको थियौँ, सानो आवाजमा, तर उहाँहरू जस्तो एउटा राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चर्चा परिचर्चा काम मार्फत उहाँहरूले एउटा चरमचुलीमा पुगेको, शिखरमा पुगेको महानुभाव उहाँ सरहरूसँग काम गर्नु पाउँदा चाहिँ अत्यन्तै हामी चाहिँ गर्वान्वित भएका छौँ। हर्षले चाहिँ चौडा छाती अत्यन्तै चौडा भएको छ। र मेरो रोल भन्नुपर्दा चाहिँ म चाहिँ अहिले एज अ मार्सल आर्ट तपाईँले भन्नुभयो, मार्सल आर्ट भनेको चाहिँ फौजी कला, यसलाई युद्ध कला भनेर हामी उर्दू, हिन्दी, नेपाली मा बुझौँ होइन। यसलाई ब्रिटिस अङ्ग्रेजहरूले चाहिँ मार्सल आर्ट भन्छ। यो युद्ध कलाको चाहिँ मैले एउटा कमर्सियल मात्रै नभएर, व्यावसायिक मात्र नभएर व्यावहारिक दुइटै पक्षलाई अँगालेर मैले समेटेको छु।
यो अहिले जुन हजुर
र यसमा मेरो द्वन्द्व निर्देशक भनेको म आफै हो। यसमा वरिष्ठ उहाँ नरवीर लामा सरहरू, जीवन बेगा सरहरू, उहाँहरूले पनि राम्रो काम गर्नुपर्छ, तपाईँले चाहिँ अहिलेसम्मको कसैले नदेखाएको स्किल सिपहरू देखाउनुपर्छ भनेर भन्नुभएको छ। र मैले थुप्रै काम गरेको थिएँ र यहाँ चाहिँ म आफैले काम गरेर पर्दामा पनि आइरहेको छु र अगाडि पनि आएकै थिएँ होइन। त्यसमा मैले अब सिरियलहरूमा धेरै काम गरेको छु। मैले पनि सानोतिनो आजभोलिको सिरियलहरूमा, त्योभन्दा उता भनेको एउटा ठुलो ब्यानरको मुभी चाहिँ अहिले रिलिज भएको छैन, जुन चाहिँ बदमास लभ भन्नेमा पनि मैले गरेको छु। विशेष तर त्यहाँ एउटा द्वन्द्व होइन, विशेष डायलग, अहिले चाहिँ मेरो डायलग डेलिभरी संवादहरू मेरो चाहिँ राम्रो छ, अरूले दर्शकहरूले पनि त्यही भन्नुहुन्छ र मैले पनि अब रेकर्ड गरेर सुन्दाखेरि फरक खालको छ। त्यसो हुनाले त्यो डायलगमा चाहिँ मलाई त्यहाँ उहाँहरूले चुन्नु भएको थियो र त्यहाँ त्यो सायद दसैँ तिहारमा रिलिज हुन्छ भन्नुभएको छ। अब हेरौँ त्यो चाहिँ के हुन्छ।
अरू चलचित्र द्वन्द्व र तपाईँकोमा चाहिँ के फरक छ
मेरो चाहिँ सिधै भन्नुपर्दा हलिउड कङ्फु स्टाइलको हो। मेरो चाहिँ अब कुनै पनि यो देशमा घटिरहेको चेलीबेटी बलात्कारदेखि हत्यासम्मको कुराहरूलाई न्यूनीकरण अत्यन्तै जिरो पोइन्टमा पुर्याउनको लागि मैले चाहिँ यो हामीले काम गरेको मुभीबाट चाहिँ, यो लत एडिक्सन मुभीबाट चाहिँ उहाँहरूले कुनै पनि मार्सल आर्टको स्कुलमा गएर त्यो कलाहरू पाउनुहुने छैन, त्यहाँ जानु पनि पर्दैन। र त्यो मुभी हेरेकोबाट नै उहाँहरूले त्यो लकिङ टेक्निकहरूदेखि लिएर सबै कुराहरू होइन, अब kick punch, elbow, knee, headbutt, सारा स्टिक फाइट, नाइफ फाइट, खुकुरी, सोर्ड फाइट, स्पेयर फाइट, सारा कुराहरूको चाहिँ नुनचाककोदेखि लिएर सबै कुराहरूको उहाँले नलेज पाउनुहुनेछ। त्यो भएपछि मेरो उद्देश्य भनेको नै उहाँहरू हलबाट जुन हेर्नुहुन्छ त्यहीँबाट नै उहाँहरूले सिक्नुहुनेछ। पछि युट्युबमा नि हामी लगाउँछौँ यो भिडियो, यो मुभीलाई होइन। त्यो भएको कारणले मेरो चाहिँ अरू चलचित्र र यसमा चाहिँ आकाश जमिन फरक छ।
भनेपछि सन्देश पुगोस् भन्ने खालको।
हो, मेरो व्यावहारिक सन्देश हो। मैले काम गर्ने नै देशको लागि हो र देश र जनताको लागि मैले काम गर्ने हो र व्यावहारिक कुरा चाहिँ हुनुपर्छ भन्ने मेरो एक नम्बरको यो मान्यता हुन्छ जहिले पनि।
हजुर, धन्यवाद छ।
हस् त, हस्, धन्यवाद।
यहाँ भाइ पनि आउनु भएको छ, तपाईँ यही सुटिङमा एउटा टिम वर्क जस्तै हुनुहुन्छ, तपाईँको रोल चाहिँ के रहेको छ?
हजुर हजुर। मेरो रोल चाहिँ जस दाइहरूले, चिना दाइहरूले चाहिँ एउटा चङ्की पार्टमा राखिदिनु भएको छ होइन।
हजुर, हास्य कलाकारमा।
अनि हजुर, हाँस्य कलाकारमा।
हजुर
अनि अरू अरू जस यहाँ दाइहरूले जस चान्स दिनुभयो, यहाँसम्म अहिले पुऱ्याउनु भएको छ, जस म आफैलाई नै जस गौरव छ भन्न चाहन्छु।
हजुर, धन्यवाद छ।
हजुर,
अनि यो हाम्रो नर्बु जुन पुरानो एकदम कलाकार हुनुहुन्छ, आदरणीय दाई नर्बु दाई हुनुहुन्छ, यो जम्मा कति लागतमा सुरु हुँदैछ?
यो हाम्रो लागतको हिसाबमा गर्ने हो भने हामी कलाकारहरूलाई हामीले नयाँ सबै आगन्तुक कलाकारहरू हो है।
थोरै
यी कलाकारहरूलाई हामीले पारिश्रमिक यति दिन्छौँ उति दिन्छौँ भनेको छैनौँ। अब हेर्दै जाउँ, अब लगभग हाम्रो टार्गेट चाहिँ भने 3 लाखको हो है।
हजुर हजुर,
अब गर्दै जाँदा अब लगभग अब यही किसिमको खर्चले अब सुटिङ अलिक डिस्टर्ब पनि भइरहेछ, बानी पर्छ, कहिले के हुन्छ, त्यसले गर्दा लगभग हाम्रो 6 लाख बजेट पुग्ने हामीले अनुमानित गरिसकेका छौँ। त्यसले गर्दाखेरि अब हामी आफू आफै कलाकारहरूलाई पैसा त हामीले दिएका छैनौँ, दिँदैनौँ पनि होइन। सबै उहाँहरूलाई हामीले उहाँहरूको कला कौशललाई हामीले प्रस्फुटित गर्ने हामीले एउटा मौका पनि दिएका छौँ। र पछि अब फिल्म चलेर अब प्रोडक्सनलाई दुई चार पैसा नाफा हुने अवस्था आएछ भने अन्तिममा उहाँहरूलाई हामी अब कोसिले स्वरूप हामीले केही कुरा हस्तान्तरण गर्ने चाहिँ हामीले जमर्को लिएका छौँ।
जानकारीको लागि धन्यवाद छ।
हजुर
तपाईँहरूको एकदमै राम्रो प्रगति भएर जाओस्, हामी पनि हेर्न आउँछौँ र एकदमै राम्रो जुन पूर्वाञ्चलमा अबको जुन चलचित्र विकास बोर्डले चाहिँ राम्रो गर्दै जाओस् भन्ने जहाँसम्म हाम्रो पनि होइन, जहाँसम्म मान्यता छ, यसरी नै अगाडि बढ्दै जानुहोस्, शुभकामना छ।
हजुर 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 हवस्, धन्यवाद।
धन्यवाद।
ल है त, लाइट स्पोर्ट है त, स्पोर्ट। ल रोलिङ, ल तपाईँ आउनुहोस्।
कत्रो बेर लगाएको तैँले? कति भइसक्यो मैले तँलाई कुरेर बसेको।
नरिसा न, त्यस्तै भयो।
राइट राइट, हजुर अलि यताबाट देऊ त, यहाँ पर क्या हो।
अब फेरि अघिकै डाइलग बोल्नुपर्छ।
अँ न हल्लिने होइन बोल्दा पनि है, बोल्दा चाहिँ पटक्कै हल्लिने है। अच्छा बस त्यतिकै स्याडो चाहिँ आउनु भएर।
डायलग।
त्यही डाइलग अघि डाइलग गाह्रो भयो काका, मलाई चाहिँ एकदमै गाह्रो भयो हिँड्नु पऱ्यो। ल है त, लाइट्स मोड रोलिङ।
तपाईँलाई थाहा छँदैछ काका, पहिलेदेखि नै एउटा काम गर्दैछु, यसले अलि पुगेको छैन।
हो
संसारको अरू विभिन्न साधनहरू पनि आएको छन्, इन्टरनेटहरू।
आएको छ, आएको छ, हो
त्यसले गर्दा अझै गाह्रो भएको छ, पत्र पत्रिका पनि बिक्दैन, अझै समस्या भइरहेको छ।
हो नि, हो हो हो।
त्यही भएर तपाईँले चाहिँ एउटा सानो जागिर खोजिदिनु छँदैछ।
ए भुवन भतिज, डराउनै पर्दैन। अब यस्तो पत्रिका बेचेर पनि हुन्छ त? यहाँ चाहिने कुरो एउटै लेखेको छैन, अनि यस्तो पत्रिकाले त तिम्रो त भविष्य डुबाइदिन्छ। ठिकै छ, म तिमीलाई एउटा गतिलो 15-20 हजारको जागिर खोजिदिन्छु। मेरो साथीले एउटा यहाँ भर्खर विदेशी प्रोजेक्ट खोलेको छ है, त्यसमा दुई चारजना कर्मचारी पनि चाहिरहेको छ अरे। तिमी जस्तो पढालेखा युवकहरू त्यहाँ खोजिरहेको छ, त्यसैले म तिमीलाई जागिर त्यहाँ कन्फर्म गरिदिन्छु। तर दुई चार दिन चाहिँ कुर्नुपर्छ है।
भइहाल्छ।
दुई चार दिनमा आउनु, म जागिरको कुरा ठ्याक्क मिलाएर तिमीलाई लगेर स्वात्त लगाइदिन्छु। ल है, ल ढुक्क पर्नु।
ल हुन्छ काका भन्दै उठ्नु पऱ्यो नि त, के गर्नु पऱ्यो भन्दाखेरि
हुन्छ काका म गएँ भन्ने
हुन्छ काका नमस्ते, म हिँडेँ ल भनेर टुइँ आइदिने क्या। मिरर जति पनि हामीलाई हो होइन।
लास्ट स्टेपमा चाहिँ हुन्छ काका भनेर उठेका।
हुन्छ काका म लाग्छु हस् त भनेर फेरि भेट्छु काकालाई भनेर।
तैँले डाइलग के बिर्सेछ भन्दाखेरि अब यहीँबाट तपाईँलाई त थाहा छँदैछ काका, पत्र पत्रिकाको अब पत्र पत्रिकाको भ्यू टक्क यहीँबाट लाइट्स मोड ल रोलिङ।
तपाईँलाई थाहा छँदैछ काका, म पहिलेदेखि नै पत्र पत्रिका नै बेच्दै आइरहेको छु। अनि अझै दसैँ पनि आइरहेछ, त्यो पत्र पत्रिकाहरू पनि बिक्री हुन कम हुन थालिसक्यो, इन्टरनेटहरू पनि ज्यादै भइसक्यो।
हो हो,
अहिले सूचनाहरू सबै इन्टरनेटबाटै प्राप्त हुन्छ। मलाई दसैँ आएर चाहिँ एकदम गाह्रो भइरहेछ, तलब पनि पुग्दैन।
हजुर हजुर, हो हो, अँ अँ,
यो समस्याको कारण तपाईँलाई भेट्न आएको काका।
ए भइहाल्छ नि हौ भति। तेरो बाउ त मेरो पुरानो साथी पो त, साह्रै मिल्ने साथी। अनि मेरो साथीको छोराको लागि म त्यति काम गर्न सक्दिनँ। म जागिर 15,000 20,000सम्मको जागिर खोज्छु। तँ त पढेको पनि छस्, यत्रो पढेको केटाले यस्तो मुला पत्रिका बेचेर हुन्छ? भविष्य डुब्छ। एउटा त्यहाँ नयाँ प्रोजेक्ट खोलेको छ, त्यसमा दुई चारजना तिमीहरू जस्तो पढालेखा युवाहरू खोजेको रहेछ। त्यो प्रोजेक्टको म्यानेजर मेरो साथी पनि हो। म ठ्याक्कै तँलाई त्यहाँ जागिर मिलाइदिन्छु, तर दुई चार दिन चाहिँ लाग्छ, म कुरा गर्नुपर्छ। दुई चार दिनपछि मलाई आएर फेरि भेट्न। ल जागिर पक्का भयो भतिज, तँ अब ढुक्क पर, कुनै चिन्ता लिनु पर्दैन।
हुन्छ, म पर्खिन्छु, 2-3 दिन पर्खिन्छु।
ल ल।
बाबु नबोल त एकछिन कान्छ, ल नबोल ल बाबु ल ल है त। लाइट्स मोड केटीलाई हेरिरहेको छ, पोइन्ट अफ भ्यू केटीकोमा हो, केटीको आँखामा हेर्नु हो ल त। लाइट्स मोड ल त्यो हात चलाउने होइन, केही चलाउने होइन, त्यसमा चाहिँ कन्टिन्युटी है। ल यता बहिनीलाई हेर्नुहोस्, नहाँस्ने है त। लाइट्स मोड रोलिङ। बाबु नबोल त एकछिन कान्छ, ल नबोल ल बाबु ल ल है त। लाइट्स मोड केटीलाई हेरिरहेको छ, पोइन्ट अफ भ्यू केटीकोमा हो, केटीको आँखामा हेर्नु हो ल त। लाइट्स मोड ल त्यो हात चलाउने होइन, केही चलाउने होइन, त्यसमा चाहिँ कन्टिन्युटी है। ल यता बहिनीलाई हेर्नुहोस्, नहाँस्ने है त। लाइट्स मोड रोलिङ
कत्रो बेर लगाएको तैँले? कति बेर भइसक्यो तँलाई पर्खेर बसेको म यहाँ।
करेक्ट। ल एकछिन एकछिन ल आउनुहोस् त दिदी, केटीमा हेरिरहेछ हेरिरहेछ, कत्रो बेर लाग्यो तैँले भन्दाखेरि सुन्नु, यसो सिधा हेरिरहेछ, अलिकति डाउन हुनु बुझ्नु। अनि तपाईँको डाइलग के छ यहाँ छ, मुसुक हाँसेर नरिसा नि त, त्यस्तै भइहाल्यो।
भन्ने त्यति मात्रै। तपाईँले जे बोल्नुभएको छ अघिको तपाईँको डायलग त्यही डायलग है भाइ। टकटक पारेर त मैले सुनिनँ बुम यार। ल है त, ल है त, लाइट्स मोड रोलिङ
नरिसाउन।
गुड। यतिको हुनु पऱ्यो। ल बस्नुभएको छ, अब अर्को डायलग हेरौँ ल। यहाँ बस, अलिकति यता बेन पैसा घुँडा टेक्न,
यसरी
घुँडा टेक।
आयो।
ल अब डायलग के छ तपाईँहरूको नि, हेरा हेर्छ तपाईँहरूको पोइन्ट अफ भ्यू तपाईँहरूको अनुहार अनुहारमा छ, बुझ्नु? तपाईँले तपाईँलाई हेर्ने, तपाईँले तपाईँलाई हेर्ने, बुझ्नुभयो नि?
अँ।
यसरी छ पोइन्ट अफ भ्यू है। हेरा हेर गरेर यसरी यसरी हेरा हेर्छ होइन। तपाईँले हेर्ने भनेको यसरी यसरी हेरा हेर्छ तपाईँहरूको हो। अब तपाईँको अघि यो डायलग सकेर जानुभयो त्यस्तै काम तपाईँ त्यस्तै काम। अनि तपाईँले फेरि के उठाउनु पऱ्यो भन्दाखेरि, अनि भन्न त किन बोलाएको पो मलाई तैँले यहाँ भन्नु होला क्या।
उसले नै होइन,
उसले नै अनि भन्न त किन बोलाएको पो तैँले मलाई यहाँ भनेर फेरि तपाईँले नै उठाउने हो क्या है त।
गऱ्यो।
ल
मैले केही नगर्नु पर्दैन, हेरिराख्नु मात्रै पर्छ।
हजुर,
मैले उसलाई हेरिराख्नु मात्रै पर्छ।
हेरिराख्नुपर्छ। ल यतिकोमा है। ल नहाँसिकन तपाईँहरूले गर्न सक्नुहुन्छ।
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.